नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुप्रिया कटुवाल। सुरुमा मुख्य खबर। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि संसदीय समितिमा दफावार छलफल सुरु। समग्र स्वास्थ्य क्षेत्र समावेश हुने गरी शिक्षा आयोगको क्षेत्राधिकार तोक्न कांग्रेस सांसदहरूको माग। रोजगारीको अवसर नपाएका गरिब समुदायलाई न्यूनतम 100 दिन रोजगारी दिने सरकारको तयारी। सबै स्थानीय तहमा रोजगार सूचना केन्द्र स्थापना गरिने। नेपाल भारत सम्बन्धबारे सुझाव दिन गठित प्रबुद्ध समूह सम्बन्धित देशसँग प्रतिवेदन प्रस्तुतिको प्रतीक्षामा। दुवै देशको समझदारीमा प्रतिवेदनका अन्तर्वस्तु सार्वजनिक नगरिएको स्पष्ट। भारतले 72औं स्वतन्त्रता दिवस मनायो। सन् 2020 अगावै मानव सहितको अन्तरिक्ष अभियान सञ्चालन गर्ने प्रधानमन्त्री मोदीको घोषणा। र एन्फाको विशेष साधारण सभाद्वारा विधान संशोधन, प्रादेशिक संरचना निर्माण र एन्फाको मताधिकार सदस्य थप गर्ने निर्णय। अब खबर विस्तारमा। संघीय संसद शिक्षा तथा स्वास्थ्य समितिमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि दफावार छलफल सुरु भएको छ। समितिको बुधबार बसेको बैठकमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक दफावार छलफल सुरु गरिएको हो। छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसदहरूले विधेयकमा प्रस्तावित राष्ट्रिय चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकारप्रति आपत्ति जनाएका छन्। नेपाली कांग्रेसका सांसदद्वय गगन थापा र दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकारप्रति आपत्ति जनाउनु भएको हो। समग्र स्वास्थ्य क्षेत्रलाई समावेश हुने गरी आयोगको क्षेत्राधिकार तोक्नुपर्ने उहाँको माग हो।
यो केवल स्नातक र स्नातकोत्तर स्नातकभन्दा माथिको मात्रै होइन, खास गरी यो हेल्थ प्रोफेसनलहरूको एजुकेसनको जति पनि अरू पक्षहरू छ त्यो पनि आयोगकै क्षेत्राधिकारभित्र पर्नुपर्छ। होइन भने मेडिकल एजुकेसनलाई एकीकृत गर्न बनेको यो विधेयकको यो अर्थपूर्ण हुँदैन। हामीले चिकित्सकहरूको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा चाहिँ एउटा सोच बनाउन सक्छौँ, तर अरू बाँकी रहेको हेल्थ प्रोफेसनल्सहरूको बारेमा अरू निकायले हेर्ने हो भने उपयुक्त हुँदैन। त्यसैले त्यो पनि यसको क्षेत्राधिकारभित्र पर्नुपर्छ भन्ने संशोधनमा प्रस्तावित रहेकोले गर्दा यसको अर्ग्यानोग्राम पनि आयोगको त्यही अनुरूप बनाउनुपर्छ भन्ने अर्को विषय छ। काठमाडौँ उपत्यकाभित्र 10 वर्षसम्म लेटर अफ इन्टेन्ट लिएको हकमा पनि केही कुराको प्रबन्ध गरौँ भनेर प्रस्तावित गरेका छौँ।
स्वास्थ्य मन्त्रीलाई अब नराख्दा हुन्छ र यो आयोग अनुगमन र नियमनमा सीमित हो भने कानुन विस्तृत छलफलले बनिसकेकै हुन्छ र त्यसको अनुगमनको विषय र बाँकी केही विषय छ भने शिक्षा मन्त्री मात्र अध्यक्ष हुँदा पुग्छ। मेरो आफ्नो आशय राय यो रह्यो र स्वास्थ्य मन्त्रीलाई त्यसपछि राखिरहनु परेन, सह अध्यक्षको आवश्यकता त्यसपछि भएन, त्यसलाई हटाउन खोजेँ मैले। र त्यसपछि दुईटा सचिवहरू हुन्छन् नै र केही सदस्यहरूको मनोनयन अध्यक्षबाटै भन्नुभन्दा पनि आयोग बनिसकेपछि आयोगको निर्णयले गरोस्, ताकि त्यो संस्थागत उत्तरदायित्व पनि बन्छ।
यता सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले भने राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर ल्याइएको विधेयक भन्दै सरकारको बचाउ गरेका थिए। नेकपाका सांसद कृष्ण भक्त पोखरेलले विधेयकले राष्ट्रिय आवश्यकतालाई सम्बोधन गरेको उल्लेख गर्दै त्यसलाई खुला छलफल गरेर अघि बढाउन उपयुक्त हुने तर्क गर्नुभयो।
वा अमुक व्यक्तिका कारणले मात्रै होइन, आन्दोलनहरू पनि सबै यसका सहयोगी छन् यो आउनमा। तर आजको राष्ट्रिय आवश्यकताको आधारमा सरकारले यो विधेयक ल्याएको छ र यो विधेयकका सन्दर्भमा यति बेला कतिपय विधेयक पार्लियामेन्टमा आउँछ, पार्लियामेन्टले समिति स्तरमा छलफल गरेर सहजै हामी टुङ्ग्याउँछौँ। नागरिक समाज, सिभिल सोसाइटीहरूको सहभागिता हुँदैन कतिपय अवस्थामा, तर यसमा जनचासोको रूपमा हेरिरहेको छ। ठुलो पङ्क्ति यो विधेयक कसरी बन्दैछ, डाक्टर गोविन्द केसी र सरकारको बीचमा भएको सहमति अक्षरशः पालना हुने हो कि होइन, त्यो बाहेक अरू कुरा पनि धेरै आशा गरिरहेको अवस्था छ।
समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने सङ्कल्प गरेको सरकारले समाजवाद उन्मुखको दिशातर्फ शिक्षा स्वास्थ्यलाई लान्छ कि लान्न?
सांसदहरूले वरिष्ठ चिकित्सक गोविन्द केसीको माग अनुसार सरकारले अघि बढाएको विधेयकमा केदारभक्त माथेमा आयोगको भावनालाई पनि समेटिनुपर्नेमा जोड दिएका थिए। बैठकमा उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादव र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विधेयकमा छलफल गरेर आवश्यक निर्णय लिन समिति समक्ष आग्रह गर्नुभएको थियो। समितिको अर्को बैठक आगामी आइतबार बिहान 8 बजेका लागि बोलाइएको छ। सरकारले सबै स्थानीय तहमा रोजगार सूचना केन्द्र स्थापना गर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले रोजगारीको अवसर सृजना हुने गरी 753वटै स्थानीय तहमा रोजगार सृजना केन्द्र स्थापना गर्न लागि जानकारी दिनुभएको हो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उहाँले रोजगारीको हकलाई मौलिक हकको रूपमा प्रत्याभूति गराउन रोजगार सम्बन्धी ऐन पनि छिट्टै संशोधन गर्ने कार्ययोजना अघि सार्नुभयो। मन्त्री विष्टले रोजगारीको अवसर नपाएका गरिब समुदायलाई पनि न्यूनतम 100 दिन रोजगारीको अवसर सृजना गर्ने मापदण्ड पनि सरकारले तयार पारेको स्पष्ट पार्नुभयो। उहाँले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी बनाएर चालु आर्थिक वर्षभित्र सरकारले व्यापक रोजगारीको अवसर सृजना गर्नुपर्ने दावी गर्नुभयो।
753वटै स्थानमा रोजगार सूचना केन्द्र स्थापित गर्ने, 7वटै प्रदेशमा रोजगार सूचना केन्द्र स्थापित गर्ने, रोजगारीको हकलाई मौलिक हकको रूपमा प्रत्याभूत गर्ने गरी रोजगार सम्बन्धी ऐन सरकारले हिजो मात्रै मन्त्री परिषदको बैठकले त्यसलाई पारित गरेर संसदमा पेश गर्ने गरी अगाडि बढाएको छ। त्यसभित्रको एउटा कम्पोनेन्ट प्रधानमन्त्री रोजगार कार्यक्रम हो।
उहाँले बैंक मार्फत सबै श्रमिकहरूको पारिश्रमिक भुक्तानी गर्ने व्यवस्थालाई सरकारले कडाइका साथ लागू गर्ने बताउनुभयो। बैठकमा समितिका सदस्यहरूले रोजगारीको अवसर सृजना गर्नका लागि आवश्यक लगानीको व्यवस्था गर्न मन्त्री विष्टको ध्यान आकर्षण गराएका थिए।
विधिद्वारा नेपाल सरकारको स्वीकृति अथवा मान्यता प्राप्त संस्थाबाट नेपालमा रोजगारी सिर्जना गर्नको निम्ति हामी यो क्षेत्रमा लगानी गर्न हामी तयार छौँ भन्ने कुरा विभिन्न तहका छन्। कोही श्रममा गएका छन्, कोही त्यहाँ अलिक बढी आय स्रोतहरू पनि छन्। यो हामीले यो एनआरएन भन्ने संस्थाले पनि धेरै हल्ला बढी गर्छ, ठोस र मूर्त रूपमा रोजगार सिर्जना लगानी कम गरेको हामी पाउँछौँ।
समितिकी अर्का सदस्य बिन्दा पाण्डेले घरेलु कामदारलाई उचित पारिश्रमिक दिने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको थियो।
हामीले नीति कार्यक्रम पारित गर्दाखेरिमा पनि र अस्ति कार्यक्रममा त्यो आएको पनि छ, सबै पारिश्रमिक पाउनेहरूको चाहिँ नि बैंकिङ प्रणालीबाट अब पेमेन्ट हुनुपर्छ र त्यसमा न्यूनतम पारिश्रमिक चाहिँ नि सबैले पाउनुपर्छ, इन्क्लुडिङ घरेलु श्रमिक भन्ने कुरो आएको छ।
समितिका सदस्यहरूले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन पनि सरकारलाई प्रभावकारी कदम चाल्न आग्रह गरेका थिए। सरकारले नयाँ कानून बनाएर सडकमा माग्ने विद्यमान शैली र प्रथामाथि अंकुश लगाउने अन्तिम तयारी गरिरहँदा मगन्ती जीवन व्यतीत गर्न विवश नागरिक तबका त्यसको विरोधमा उत्रेको छ। खास गरी शारीरिक अपाङ्गता भएका वर्गका नागरिकका लागि सडकमा माग्न प्रतिबन्ध लगाउने सरकारी कानून विवादास्पद पनि देखिएको छ। एक रिपोर्ट।
उनीहरू गाउँछन्, बजाउँछन् अनि हर कोही बटुवालाई मन्त्रमुग्ध बनाएर केही न केही रकम दिउँ दिउँ लाग्ने बनाउँछन्। यस्तो दैनिकी उनीहरूको रहर होइन, बरु हो त बाध्यता। जन्मजात आइलागेको साङ्ग हुन नपाएको शारीरिक अवस्थाले उनीहरूलाई जीवन निर्वाहको यो शैली अपनाउन बाध्यता पारेको हो।
म नबोलिकन नगाइकन म बाँच्न सक्दिनँ सर, होइन? मेरो यो बाध्यता, बाँच्नै पर्ने बाध्यता म बाँचिराखेको छु। तर यो पनि अब सरकारले यो जुन मेरो अहिले भोइस आइराखेको छ, यो मेरो अर्जिनल होइन, यो मेरो सुकेको स्वर हो सर।
गाउँमा अलिकति दुर्गम ठाउँमा हिँड्न उकाली ओह्राली गरेर हामीलाई गाह्रो। र मेरो श्रीमती पनि पार्सल थोरै देख्छ, त्यही भएर हामीले अलि त्यहाँको समाजको छिछि दूर दूर अब उनीहरूले गरे सरको हामीले काम गर्न नसक्दा अलिकति कमजोर व्यक्तिलाई हेपिहाल्छन् नि।
तर हाल उनीहरू सबैभन्दा बढी मर्कामा पर्दैछन्, किनभने सरकारले मुलुकी ऐनमा गर्न लागेको अनगिन्ती परिवर्तनहरूमध्ये एक हो सडकमा माग्न नपाउने कानुनी व्यवस्था। सरकारले भदौ 1 देखि लागू गर्ने तयारी गरिरहेको नयाँ कानुनमा कुनै पनि सडकमा कोही पनि मगन्ते वा भिखारीको रूपमा बस्न पाउने छैनन्। माग्ने वा मगन्ते बन्ने कसैको रहर हुँदैन, तर बाध्यता हो मान्छेको, ऊ नमागी बाँच्नै सक्दैन। देशभर यो अवस्थाका कति मगन्तीहरू छन्, तिनको वैकल्पिक व्यवस्था कसरी गर्न सकिन्छ भन्नेमा यो सरकार वा संसदले कुनै सरोकार राखेर एक्सन लिएको छैन। तर कडा रूपमा कानुन ल्याएर माग्न नपाउने व्यवस्था लागू गर्न सरकार अग्रसर छ। अब प्रकृतिले जन्मजात ठगेर मगन्ते बन्न विवशहरूको विकल्प के त?
हाम्रो पनि कुनै विकल्प खोजिदिनको लागि यहाँहरूप्रति म दश औँला जोडेर बिन्ती गर्न चाहन्छु। म यो भन्न चाहन्छु कि त हामीलाई पनि जीविकोपार्जनको व्यवस्था गरियोस्, घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार योग्यता अनुसारको गरियोस्, होइन भने हामी अब आमरण अनसन हो। कि त हामीलाई मार्नु पर्यो, कि त हामीलाई मार्नु पर्यो, होइन भने बाँच्ने अधिकार खोज्न पाइएन।
देश वैदेशिक सहायतामा चलेको छ। एक ढङ्गले यो व्यवस्था नै मागेर ल्याइएको आरोप पनि लाग्ने गरेको छ। सङ्घीयता कार्यान्वयनमा सरकार वैदेशिक सहायताका लागि हात फैलाइरहेको छ, तर आफ्ना नागरिकलाई सरकार माग्न प्रतिबन्ध लगाउँछ भने यस्ता पीडित नागरिकका लागि सरकार आफ्नो बन्न सकेको देखिँदैन।
यो नेताहरूले चाहिँ जे गरे पनि केही नहुने, छुट हुने होइन। कसैले राष्ट्रको ढुकुटी सकाएर महिनौ वर्षौँ विदेश भ्रमण गर्न पनि हुने, उनीहरूलाई केही पनि नहुने होइन। हामी जो गरेर खान पाउँछौँ, गरेर खानु पर्ने जुन छ, त्यस्ता हामी दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूलाई सार्वजनिक अपराधको यो कानुन लाग्ने भनेको सायद अरू देशमा त थाहा छैन सर, सायद हाम्रो देशमा मात्र होला जस्तो लाग्छ मलाई।
यो सरासर हामीलाई अन्याय हो। हामीलाई बरु यस्तै सजाय दिनु छ भने के हाम्रो राम्रो व्यवस्थापन गर्नु पर्यो, हामी लगायत हाम्रो घर परिवारको पनि व्यवस्था हुनु पर्यो, कि हामीलाई जे गर्दैछौँ त्यो गर्न दिनु पर्यो होइन। यो सबै गर्न दिँदैन भने बरु मारिदिए भइगयो त होइन।
सरकारले नयाँ संविधान कार्यान्वयनका लागि आगामी असोज 2 सम्म करिब 300 कानुनको समयानुकूल परिमार्जन नगरी सुखै छैन। अहिले मुलुकी ऐनमा गर्न लागेको सुधार र परिमार्जनले डाक्टर, पत्रकार, प्रहरी, कर्मचारी, मगन्ते आदि सबै तबकाका मानिस तरङ्गित र भयभीत हुन लागेका छन्। यसरी आफ्नै नागरिकलाई आतंकित पार्ने कानुनी परिमार्जनलाई जनताको हितमा केन्द्रित गर्न सरकारको ध्यान जान जरुरी देखिन्छ, जसका लागि कानुन बनाउने हो उही तह र तबका सरकारसँग त्रस्त हुनुपर्ने अवस्था जनउत्तरदायी सरकारका लागि सुखद कानुनी क्रान्ति हुने छैन। ब्युरो रिपोर्ट, अरनिको टेलिभिजन, काठमाडौँ।
जाजरकोटको नलगाड नगरपालिका 5 कालीमाटीमा मंगलबार राति बाढीले दुईवटा झोलुङ्गे पुल बगाएको छ। बाढीले झुम्रे खोला र गुहारामा रहेको झोलुङ्गे पुल बगाएको हो। बाढीले गुहारामा रहेको मिल, कालीमाटी स्थित खिमलाल जैसीको घर र 15 घुम्ती पसल समेत बगाएको नलगाड नगरपालिकाका नगर प्रमुख टेकबहादुर रावलले जानकारी दिनुभयो। सो ठाउँमा पानी घट्ट समेत बाढीले बगाएको छ। जाजरकोट डोल्पा सडक खण्डमा पर्ने पुल बगाएपछि यहाँ आवत जावत ठप्प छ। धान खेती बाढीले बगाएको छ। यसैगरी नलगाड नगरपालिका 7 दानी पिपल खोलाले बगाएर एकजनाको मृत्यु भएको छ। बाढीले बगाएर 39 वर्षीय उमेश बहादुर शाहीको मृत्यु भएको नलगाड नगरपालिकाका नगर प्रमुख टेकबहादुर रावलले जानकारी दिनुभयो। यसैबीच बागलुङको निशी खोला गाउँपालिका 3 का मानबहादुर शाहीको घर पहिरोमा पुरिँदा उहाँकी श्रीमती 65 वर्षीय धनकुमारी र 35 वर्षीय बुहारी डल्ली शाही बेपत्ता भएका छन्। पहिरोले क्षतिग्रस्त बनाएको घरभित्रै उनीहरू च्यापिएको हुन सक्ने प्रहरीले जनाएको छ। सांसद घनश्याम खतिवड़ाले विद्यालयको पिउने पानीको ट्याङ्कीमा विष राख्ने घटनाको तत्काल छानबिन गरी संलग्न अपराधीलाई हदैसम्मको कारवाही गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकको विशेष समयमा बोल्दै सांसद खतिवड़ाले घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न माग गर्नुभएको हो।
हिजो श्रावण 29 गते मोरङ जिल्ला क्षेत्र नम्बर 1 लेटाङ नगरपालिकाको श्री जाँते मावि लेटाङ 9मा खानेपानी विद्यार्थीले पिउने पानीको ट्याङ्कीमा किरा मार्ने विषादी हालेर विद्यार्थीहरूले त्यो पानी पिउँदा सख्त घाइते भएर हस्पिटल लगिएको अवस्था छ। सभामुख महोदय, 26 जना विद्यार्थीले पानी पिइसकेपछि पेट पोल्ने र विद्यार्थीहरूले बान्ता गर्ने लक्षण देखिएपछि खानेपानीको ट्याङ्की विद्यालय प्रशासनले चेक गर्दा विषको बोतल नै खानेपानी ट्याङ्कीमा भेटिएको अवस्था रह्यो। म गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु, लेटाङ नगरपालिकाको जस्तो इलाका प्रहरी कार्यालयमा हिजो एउटा गाडी पनि सही सलामत अवस्थामा राख्न सकिएन। सभामुख महोदय।
मंगलबार मोरङ क्षेत्र नम्बर 1 ले टाङ नगरपालिकाको श्री जाते माविले टाङ 9मा विद्यार्थीमा पानी पिउने बित्तिकै पेट पोल्ने, बान्ता हुने लक्षण देखिएपछि विद्यालय प्रशासनले जाँच गर्दा पिउने पानीको ट्याङ्कीमा विषको बोतल नै फेला परेको थियो। विषादीयुक्त पानी पिउँदा 26 जना विद्यार्थी बिरामी परेका थिए। 18 जना सामान्य उपचारपछि घर फर्किए पनि 4 जना गम्भीर बिरामीको विराटनगर स्थित नोबेल अस्पतालमा उपचार भइरहेको छ। त्यसैगरी सांसद प्रकाशमान सिंहले काठमाडौँ क्षेत्र नम्बर 1 को वडा नम्बर 10, 11 र 29मा धोबी खोला र बागमती नदीको बाढीले ठूलो क्षति पुर्याएको भन्दै उपयुक्त राहत र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
भूभागमा यो चाहिँ हजारौं घरहरूको चाहिँ यो धोबी खोला बढेको कारणले गर्दाखेरि र बागमतीको नदीको पनि त्यहाँ ठाउँ ठाउँमा यो क्षेत्रभित्र पर्ने यो चाहिँ 10 नम्बर वडा, 11, 29 र 31 वडामा पर्ने भूभागहरूमा धेरै ठुलो यो चाहिँ क्षति चाहिँ पुर्याएको छ। यसमा चाहिँ तदारुकताका साथ तुरुन्तै यो चाहिँ भनौँ न त्यहाँका जनतालाई राहत दिनेदेखि लिएर बाटो क्लियरेन्स गर्नेदेखि लिएर क्षतिपूर्तिको लागि सरकारले के गर्न सकिन्छ त्यसमा तदारुकताका साथ गर्नुको लागि म माग गर्न चाहन्छु। धन्यवाद।
नदी खोला सरसफाई र संरक्षणका लागि विभिन्न निकायहरू गठन भएको भए पनि जिम्मेवारी एकअर्कालाई पन्छाउने प्रवृत्तिले समस्या भएको उहाँले बताउनुभयो। सांसदहरूले सरकारी, गैर सरकारी र निजी क्षेत्र बाहेकका क्षेत्रमा कार्यरत महिलालाई पनि सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको अधिकार प्रत्याभूति गरिनुपर्नेमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक 2075 माथि सैद्धान्तिक छलफलमा भाग लिँदै सांसदहरूले घरेलु श्रमिक, कृषि लगायत क्षेत्रमा कार्यरत 2/3 महिलाको मातृत्व र प्रजनन स्वास्थ्य लगायत आवश्यक पोषणको व्यवस्था गर्नुपर्ने धारणा राखेका हुन्। सांसद कृष्ण भक्त पोखरेलले संविधानको धारा 38 को 2 मा प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको अनिवार्य हक हुनेछ भनी लेखिएकाले ती अधिकारलाई सुरक्षित गर्न आवश्यक नियम, निर्देशिका र आधारहरू तय गर्नुपर्नेमा जोड दिनुभयो।
संविधानको धारा 38(2) मा प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनेर लेख्यौँ। विश्वका विरलै संविधानमा यस प्रकारका व्यवस्थाहरू लेखिन्छ। अब यो संविधानमा लेख्नका लागि मात्रै लेखिएको होइन कि हामीसँग अन्तर्राष्ट्रिय अभ्यासहरू विभिन्नका आधारमा यो सुरक्षित मातृत्वको अधिकारलाई सुनिश्चित गराउनका लागि के कस्ता कानुनहरू तर्जुमा गर्नुपर्छ, के कस्ता नियम निर्देशिकाहरू तर्जुमा गर्नुपर्छ, के कस्ता संरचनागत आधारहरू तयार गर्नुपर्छ भन्ने विषयमा ढिलो भइसकेको छ छलफल गर्नका लागि।
सांसद पुष्पा भूषालले विधेयकले सरकारी, गैर सरकारी र निजी क्षेत्रमा काम गर्ने महिलाका लागि 98 दिन र थप 1 महिना सुत्केरी बिदा दिने भनी उल्लेख भएको भए पनि अन्य क्षेत्रमा काम गरेका महिलाको अधिकार सुरक्षणको प्रत्याभूति गर्न नसकेको टिप्पणी गर्नुभयो।
सरकारी, गैर सरकारी, निजी क्षेत्रमा काम गर्ने महिला कामदारहरूलाई 98 दिन र थप एक महिना पनि सुत्केरी बिदा दिने भनेर भनेको छ। तर सँगसँगै यसले जुन मौलिक हकमा हरेक प्रत्येक महिलालाई भन्ने बित्तिकै हाम्रो देशमा 2/3 महिलाहरू कृषि क्षेत्रमा, असङ्गठित क्षेत्रमा, घरेलु क्षेत्रमा आफ्नो श्रम शक्तिहरू बिताइराखेको अवस्था छ।
सांसद प्रेम सुवालले शिक्षा र स्वास्थ्य निशुल्क व्यवस्था सहित आवश्यक चिकित्सक जनशक्तिको व्यवस्था गर्न सके मात्रै सुरक्षित मातृत्वको सेवा प्राप्त हुने बताउनुभयो।
सांसद शशि श्रेष्ठले विधेयक शिशुको जन्म अभिलेख राख्ने सवालमा गरिएको व्यवस्थाले महिलालाई मानसिक पीडा दिने भएकाले त्यस्ता व्यवस्था हटाउनुपर्ने माग गर्नुभयो। नेपाल भारत सम्बन्धका सबै पक्षबारे अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न गठन भएको प्रबुद्ध व्यक्ति समूह एपीजीले सम्बन्धित देशका सरकार प्रमुखसँग प्रतिवेदन प्रस्तुतिको प्रतीक्षा गरिरहेको बताएको छ। आफ्नो दुई वर्षीय कार्यदेश गत असार 19 गते पूरा गरेको एपीजीले निर्धारित समयभित्रै आफ्नो प्रतिवेदन तयार पारेको स्पष्ट गर्दै दुवै देशका प्रबुद्ध व्यक्तिको समझदारीमा प्रतिवेदनका अन्तर्वस्तु सार्वजनिक नगरिएको पनि जनाएको छ। प्रबुद्ध व्यक्ति समूहको सचिवालयले बुधबार विज्ञप्ति जारी गरी समूहको काम र प्रतिवेदनबारे नेपाली र भारतीय सञ्चार माध्यममा विगतमा सम्प्रेषण भएका समाचार, टिप्पणी र सूचना पूर्णतः अनुमानमा आधारित भएका तथा नेपाल भारत सम्बन्धका विषयमा इतिहासदेखि सार्वजनिक भएका र छलफलमा आएका विषयवस्तु मात्र भएको प्रश्न गरेको छ। एपीजीका कामका सम्बन्धमा सञ्चार माध्यममा प्रस्तुत टिप्पणी एवं आलोचनाको एपीजी जवाफदेही नहुने तथा सम्बन्धित राष्ट्रका सरकार प्रमुख समक्ष प्रतिवेदन प्रस्तुत नभएसम्म प्रतीक्षा गर्न पनि अनुरोध गरेको छ। सरकारले आसन्न बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीका देशको प्रयास बिमस्टेक चौथो शिखर सम्मेलनको तयारीको कामलाई अन्तिम चरणमा पुर्याइएको जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बुधबार बसेको मूल तयारी समितिको बैठकले बिमस्टेक शिखर सम्मेलनको नारा, घोषणापत्र तयारी लगायतको कामलाई अन्तिम रूप दिएको हो। सदस्य राष्ट्रहरूबीच लगानी र व्यापार प्रवर्धन हुने गरी संगठनलाई प्रभावकारी बनाउने गरी सम्मेलनको तयारीको कामलाई अन्तिम रूप दिएको परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। सम्मेलनमा सदस्य राष्ट्रका सरकार प्रमुखहरू आउने भएकाले सडकको उचित व्यवस्थापन गर्न ढिलाइ नगर्न प्रधानमन्त्री ओलीले मातहतका निकायलाई निर्देशन पनि दिनुभएको मन्त्री ज्ञवालीले जानकारी दिनुभयो।
विभिन्न समितिहरूले आफूले गरेका तयारीहरूको बारेमा बैठक समक्ष आफ्नो रिपोर्ट प्रस्तुत गर्नुभएको छ र यसरी हेर्दा हामी सम्मेलन तयारीको एकदम अन्तिम चरणमा पुगेको देखिएको छ। गर्नुपर्ने केही कामहरू, खास गरेर भौतिक संरचनाको तयारी, भिभिआइपी मुभमेन्ट हुने र हाम्रा सम्मेलन हुने ठाउँहरूमा जाने बाटोघाटोहरू लगायतको मर्मत कार्यलाई तीव्रता साथ सम्पन्न गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। घोषणापत्रलाई अन्तिम रूप दिने कामहरू हामीले गरिरहेका छौँ।
आसन्न भदौ 14 र 15 गते काठमाडौँमा बिमस्टेकको चौथो शिखर सम्मेलन हुँदैछ। सरकारले सोही सम्मेलनको तयारीको कामलाई तीव्रता दिन मूल तयारी समिति र त्यस अन्तर्गतका विभिन्न उपसमितिहरू बनाएको छ। भूकम्पले क्षति पुर्याएको गुम्बा विहार पुनर्निर्माणको काम सुचारू गर्न सरकारलाई दबाब दिँदै काठमाडौँमा र्याली निकालिएको छ। नेपाल गुम्बा विहार महासंघले भूकम्पले क्षति पुर्याएको गुम्बा विहार पुनर्निर्माणको काम सुचारू गर्न सरकारलाई दबाब दिँदै बुधबार दिउँसो काठमाडौँमा र्याली निकालेको हो। काठमाडौँको भ्रिकुटी मण्डपबाट सुरु भएको र्याली शहीद गेट, वीर अस्पताल, जमल हुँदै रत्नपार्क स्थित शान्ति वाटिकामा पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै महासंघका नेता फुरी शेर्पा लामाले सरकारले भूकम्पले क्षति पुर्याएको गुम्बा विहारहरूको पुनर्निर्माणको काम तत्काल अघि नबढाए कडा कदम चाल्न बाध्य हुने चेतावनी दिनुभयो। उहाँले सरकारले बुद्धिस्टहरूलाई अपमान हुने गरी उनीहरूको धार्मिक स्थलहरूको पुनर्निर्माणका लागि बजेट समेत विनियोजन नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
चाँडोभन्दा चाँडो हाम्रो गुम्बाहरू बनोस्, गुम्बाहरूको पैसा तुरुन्तै विनियोजित होस् र भनेर हामीले यसको बारेमा अहिले आजको आन्दोलन पनि बृहत आन्दोलन हो र यो यसपछि पनि हाम्रो सुनवाई बन्यो भने अब कडाभन्दा कडा आन्दोलन गर्ने चाहिँ हाम्रो लक्ष्य छ। किनभनेदेखि सरकारले अब त्यत्रो अन्तर्राष्ट्रिय दात्री निकायबाट दिएको पैसा चाहिँ अहिलेसम्म नबार्ने चाहिँ खास के को लागि बुद्धिस्ट धर्ममाथि चाहिँ एकदमै उहाँहरूले चलखेल गरेर एकदमै उहाँहरूले बुद्धिस्ट धर्ममाथि चाहिँ आँच आउने खालको खेल खेलेको कारणले स्वयं प्रधानमन्त्री आफै नै अहिले पुनर्निर्माण प्राधिकरणको अध्यक्ष भएको नाताले उहाँले एक सैन गरी नदिएको अवस्थामा चाहिँ हाम्रो बजेट छुटेको छैन। त्यसले गर्दा चाँडोभन्दा चाँडो राज्यले चाहिँ हाम्रो सम्पूर्ण यो 29वटा जिल्लामा रहेको 1320वटा गुम्बा चाहिँ तत्कालै यही वर्षभित्र बनोस्।
र्यालीमा बौद्ध धर्मावलम्बीहरूले लामा शिक्षालाई राष्ट्रिय शिक्षामा समावेश गर्नुपर्ने माग लेखिएको प्लेकार्ड समेत प्रदर्शन गरेका थिए। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले 1320 वटा गुम्बा तथा विहारहरूमा क्षति पुर्याए पनि त्यसको पुनर्निर्माणमा सरकारले चासो नदिएको नेपाल गुम्बा विहार महासंघको गुनासो छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि संसदीय समितिमा दफावार छलफल सुरु। समग्र स्वास्थ्य क्षेत्र समावेश हुने गरी शिक्षा आयोगको क्षेत्राधिकार तोक्न कांग्रेस सांसदहरूको माग। रोजगारीको अवसर नपाएका गरिब समुदायलाई न्यूनतम 100 दिन रोजगारी दिने सरकारको तयारी। सबै स्थानीय तहमा रोजगार सूचना केन्द्र स्थापना गरिने। नेपाल भारत सम्बन्धबारे सुझाव दिन गठित प्रबुद्ध समूह सम्बन्धित देशसँग प्रतिवेदन प्रस्तुतिको समीक्षा। दुवै देशको समझदारीमा प्रतिवेदनका अन्तर्वस्तु सार्वजनिक नगरिएको स्पष्ट। निर्माण व्यवसायीद्वारा मुलुकी अपराध ऐन तत्काल संशोधन गर्न सरकारसँग माग। ऐन संशोधन नभई लागू गरिए सरकार विरुद्ध आन्दोलनमा जाने चेतावनी। भारतले 72औं स्वतन्त्रता दिवस मनायो। सन् 2020 अगावै मानव सहितको अन्तरिक्ष अभियान सञ्चालन गर्ने प्रधानमन्त्री मोदीको घोषणा। र एन्फाको विशेष साधारण सभाद्वारा विधान संशोधन, प्रादेशिक संरचना निर्माण र एन्फाको मताधिकार सदस्य थप गर्ने निर्णय। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। 4 वर्षदेखि विवादमा रहेको बाराको मालपोत र नापी कार्यालयको श्रेष्ठ जितपुर सिमरा उपमहानगरपालिका पुगेको छ। मंगलबार राति कलैयाबाट प्रहरीको सुरक्षाका बीच मालपोत तथा नापी कार्यालयको श्रेष्ठ सिमरा पुर्याइएको हो। जेठ 21 गते सरकारले सिमरामा मालपोत र नापी कार्यालयको सेवा केन्द्र स्थापना गर्ने निर्णयसँगै सिमरा स्थित बजुनीमा मालपोत र नापी कार्यालयको सेवा दिन श्रेष्ठ ल्याइएको छ। केही समयअघि सरकारले सिमरामा मालपोत र नापी कार्यालयको सेवा केन्द्र स्थापना गर्ने निर्णयसँगै कलैयामा विरोध सुरु भएको थियो। विरोधसँगै कलैया बचाउ संघर्ष समितिले कलैयाबाट कुनै पनि सेवा कार्यालयका नाममा श्रेष्ठ लैजान नदिने बताउँदै आइरहेका बेला सुरक्षा घेराबीच श्रेष्ठ सिमरामा ल्याइएको हो। श्रेष्ठ ल्याइएपछि दुवै कार्यालयमा विधिवत पूजा अर्चना गरिएको छ। यस कार्यालयबाट साबिकको पिपरा सिमरा, भवानीपुर, जितपुर, निजगढ लगायत 12 गाविसमा सेवाग्राहीले सेवा लिने मालपोत कार्यालय सिमराका प्रमुख मदन प्रसाद गुप्ताले जानकारी दिनुभयो।
डुमरवाना, फतेपुर, भवानीपुर, जितपुर, छातापिपरा, लिपनीमाल, बुनियाद, इनरवा सिरा, रामपुर, टोकनी, यी 12वटा साबिकको गाविसको मोट जग्गाधनी मोट सेस्ता जग्गाको रोका रजिस्टर चालु हालतका मिसिलहरू मालपोत कार्यालय कलैयाबाट यहाँ हिजो 75/4/29 गतेका दिन ल्याइयो। ल्याइसकेपछि अब यहाँ मिलाउन बाँकी नै छ र यहाँ कर्मचारी व्यवस्थापन र यो के भन्छ ल्याइएको कागजहरूको व्यवस्था नमिलाएसम्म कार्य सञ्चालन गर्न असुविधा परेकोले तत्कालै कार्य सञ्चालन स्थगित गरिएको छ।
यसअघि 2071 असोज 30 गते बाराको सिमरा र सिमरौनगढमा सो कार्यालयको स्थापना गर्ने सरकारले निर्णय गरेको थियो। सोही निर्णयका विरुद्ध त्यतिबेला व्यापक विरोध भएको थियो। शैक्षिक अवकाशको प्रलोभन देखाएर आफूहरूलाई सेवा सुविधाबाट वञ्चित गरिएको भन्दै शैक्षिक अवकाशको नाममा बिना हटाइएका कर्मचारीहरू पुनर्बहालीको माग गर्दै साझा प्रकाशनको कार्यालयमा धरना बसेका छन्। सहमति अनुसार आफूहरूले उपदान नपाएको भन्दै उनीहरू धरनामा बसेका हुन्। एक रिपोर्ट।
2073 साल शैक्षिक अवकाशको नाममा साझा प्रकाशनबाट हटाइएका कर्मचारीले महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्माले सहमति अनुसार समयभित्रै उपदान नदिएकाले पुनर्बहालीको माग गरिएको बताएका छन्। सेवा बापतको सुविधा नदिई महाप्रबन्धक र साझा प्रकाशनले आफूलाई झुक्याएर हटाएको दावी उनीहरूको छ। पूर्व कर्मचारी आन्दोलन समितिका संयोजक धीरेन्द्र राज खनालले महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्माले 2075 असार मसान्तसम्ममा उपदानको रकम उपलब्ध गराउने र रकम उपलब्ध गराउन नसके पुनर्बहाली गर्ने लिखित प्रतिबद्धता गरेको दावी गरे। 2 वर्ष भइसक्दा पनि कर्मचारीको हितमा कुनै निर्णय नआएकाले आफूहरू आन्दोलित भएको उनले बताए।
हामी पुराना 20 देखि 40 वर्षसम्म सेवा गरेका संस्थाका कर्मचारीलाई पैसा दिन्छु, तपाईँहरू राजीनामा दिनुहोस् भनेर स्वैच्छिक अवकाशको आह्वान उहाँहरूले गर्नुभयो, तर उहाँहरूले पैसा दिनु भएन। हाम्रो अहिलेको माग भनेको काम गरेको दाम दिनुहोस्, पहिलो माग हाम्रो त्यो, र दोस्रो माग भनेको यहाँको गलत नेतृत्व यहाँ प्रवेश गरेर संस्था ध्वस्त पारेको हुँदा त्यो संस्था बचाउ गर्ने हामीहरूको दोस्रो माग हो।
उनीहरूले आफूहरूलाई सेवा सुविधाबाट वञ्चित गराएकाले आन्दोलनमा उत्रिएको बताएका छन्।
73 साल भदौ 1 गतेदेखि लागू हुने गरी हामीसँग राजीनामा मागियो, हामीले दियौँ। हामीले पाउने उपदानभन्दा थप 3 महिनाको थप रकम पनि दिइनेछ भनेर सूचना आयो, त्यो अनुसार हामीले राजीनामा दियौँ। तर त्यो पैसा हामीले पाएनौँ। उहाँले 74 मङ्सिर पुस मसान्तसम्ममा सम्पूर्ण रकम भुक्तानी गरिसक्छु भनेर उहाँले एउटा पहिलो प्रतिबद्धता जाहेर गर्नुभयो 74 पौष मसान्तसम्ममा। अनि त्यसपछि उहाँले त्यो पैसा हामीले पाएनौँ, उहाँ दिने सुरमा लाग्नु भएन। हामीले निरन्तर दबाब दिँदै गयौँ। निरन्तर दबाब दिँदै गर्दा असार, अस्ति असार 75 असार मसान्तसम्ममा सम्पूर्ण रकम भुक्तानी गर्छु, होइन भने साउन 1 गतेदेखि तपाईँहरूलाई पुनर्बहाली गर्छु भनेर लिखित प्रतिबद्धता गर्नुभयो हामीसँग। अनि त्यो असार मसान्त पनि गुज्रियो, हामीले पैसा पाएनौँ। साउन 1 गतेदेखि हामीलाई पुनर्बहाली गर भनेर हामी यो धरना, यो आन्दोलनमा हामी उत्र्यौँ र निरन्तर त्यो आन्दोलन तेस्रो श्रृङ्खलामा आज 30औँ दिनमा विचरण गर्दैछ।
निजी व्यापारीले आफ्नो व्यापार छोडेर यो प्रकाशनलाई के गर्ला एउटा प्रश्न चिन्ह त्यहाँ खडा हुन्छ र उहाँ त्यही उद्देश्यमा काबिल भइरहनु भएको छ अहिलेसम्म। यहाँका गतिला गतिला पाण्डुलिपिहरू मुनामदन लगायत धेरै कृतिहरू छन् र साझा प्रकाशनको एउटा हटकेकको रूपमा रहेको +2 को कोर्स बुक छ सबैको नेपाली भन्ने, उहाँ अक्सफोर्डको पब्लिसर हो। त्यसपछि उहाँले अक्सफोर्ड यहाँ आइसकेपछि साझा प्रकाशनको नियमावली अनुसार समान प्रकृतिको व्यापार व्यवसाय भएको मान्छे यो संस्थामा प्रवेश गर्न पाइँदैन। उहाँको प्रवेशै गलत छ। त्यही गलत प्रवेशकै कारणले उहाँले गलत क्रियाकलाप गर्दै रहनुभयो अहिलेसम्म। हामी पनि त्यही गलत क्रियाकलापका शिकार भयौँ, किन उहाँले नियमावली संशोधन गरी गरिकन हाम्रो 58 वर्ष जागिर खाने अधिकार हनन गर्नुभयो। तर कसरी गर्नुभयो त भन्दा बिना पैसा गर्नुभयो।
महाप्रबन्धक संस्था र कर्मचारीको हितमा भन्दा निजी स्वार्थमा केन्द्रित भएकाले समस्या सिर्जना भएको उनीहरूले आरोप लगाएका छन्। एक महिनासम्म धरना बस्दा पनि समस्या समाधान नभएकाले कर्मचारीले बिहिबारदेखि कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। कर्मचारीहरू असार 32 गतेदेखि दैनिक कार्यालय समयमा साझा प्रकाशन परिसरमा धरना बस्दै आएका छन्। साझा प्रकाशनका अधिकृत स्तरका 22 जना, सहायक स्तरका 69 जना गरी 128 जना कर्मचारीले स्वैच्छिक अवकाश दिएका थिए। प्रकाशनले अवकाश प्राप्त कर्मचारीहरूको उपदान बापत 17 करोड रुपैयाँ दिन बाँकी छ। उपदान लगायत सेवा सुविधाको माग गर्दै कर्मचारी तेस्रो पटक आन्दोलनमा उत्रिएका हुन्।
भारतले नेपालका विभिन्न सामाजिक संघ संस्थालाई 30वटा एम्बुलेन्स र 6वटा बस उपलब्ध गराएको छ। भारतको 72औं स्वतन्त्रता दिवसको अवसरमा नेपालस्थित भारतीय दूतावासले नेपालका विभिन्न अस्पताल, परोपकार संस्था तथा शैक्षिक संस्थाहरूलाई 30वटा एम्बुलेन्स र 6वटा बस उपलब्ध गराएको हो। समारोहमा भारतीय राजदूत मञ्जीव सिंह पुरीले नेपालका विभिन्न संघ संस्थाहरूलाई एम्बुलेन्स तथा बस हस्तान्तरण गर्नुभएको हो। समारोहमा भारतीय सेनामा गई वीरगति प्राप्त गरेका तथा अपाङ्ग भएका नेपालका परिवारलाई 5 करोड 35 लाख नगद तथा कम्बल पनि वितरण गरिएको थियो। भारतले भारतीय स्वतन्त्रता दिवसकै अवसर पारेर यस अघि नै विभिन्न सामाजिक संघ संस्थालाई 692वटा एम्बुलेन्स, 136वटा बस उपलब्ध गराइसकेको छ। समारोहमा भारतीय राजदूत पुरीले भारतीय राष्ट्रपति रामनाथ कोविन्दले देशवासीको नाममा दिनुभएको सन्देश पढेर सुनाउनु भएको थियो।
कि ये जो हमारी स्वतंत्रता है, इसको हमें शक्ति देने के लिए हम सभी लोग किस तरह उसमें जुड़े हुए हैं। उसमें उदाहरण देते हैं वो जो लोग सैनिक हैं, जो पुलिस कर्मचारी हैं, जो आतंकवाद के अगेंस्ट लड़ते हैं, जो हमारे किसान हैं, जो हमारी महिलाएं हैं, जो हमारा यूथ वर्ग है, और वो मानते हैं कि ये सब चीजें हमारी स्वतंत्रता को बहुत ही अधिक शक्ति देते हैं और इन सब का जो योगदान है वो बहुत ही सराहनीय है। राष्ट्रपति जी आगे कहते हैं, प्यारे देशवासियों, आज हम अपने इतिहास के एक ऐसे मोड़ पर खड़े हैं जो अपने आप में बहुत अलग है।
समारोहमा भारतीय दूतावासका कर्मचारीहरू, उनीहरूका परिवार लगायत नेपालमा रहेका भारतीय समुदायको सहभागिता रहेको थियो। अब पालो आर्थिक खबरको। महालेखा परीक्षकको कार्यालयले सरकारले आर्थिक अनियमितता गर्नेमाथि कारवाही नगरेकोमा असन्तुष्टि जनाएको छ। महालेखा परीक्षक टंकमणि शर्माले आर्थिक अनियमितता गर्नेमाथि सरकारले खासै कारवाही नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। संसदको सार्वजनिक लेखा समितिलाई जानकारी गराउँदै उहाँले सरकार आर्थिक अनुशासन पालना गराउन उदासीन भएकाले पनि मुलुकमा बेरोजूको समस्या बढ्दै गएको स्पष्ट पार्नुभयो। उहाँले प्रशासनिक दक्षताको अभावमा पनि वित्तीय क्षेत्रमा सुधार आउन नसकेकोतर्फ समितिका सदस्यहरूको ध्यान आकर्षण गराउनुभयो।
र यो विकृति विसङ्गति उपक्रमले हिँड्दाको अवस्था भयो। यत्रो धेरै चाहिँ अनियमितता बेचोहरू हुँदाखेरि पनि खासै कारवाही चाहिँ सरकारको तर्फबाट अथवा सार्वजनिक निकायहरूको तर्फबाट भएको अवस्था रहेन, जसले गर्दा झन् यसमा बढ्यो। वित्तीय प्रशासनमा पेसागत दक्षता र प्रवीणताको अभाव। हाम्रो चाहिँ वित्तीय प्रशासनमा यो माथिल्लो लेभलको मान्छेहरूले हेर्नै पर्ने होइन कि भन्ने जस्तो एउटा धारणा बनिएको छ। सामान्य रूपमा चाहिँ एकाउन्टिङ प्रोफेसनको मान्छेहरूले, लेखापालन गर्ने मान्छेहरूले मात्रै हेर्नुपर्ने भने जस्तो।
महालेखा परीक्षक शर्माले लेखा परीक्षणको कामलाई प्रभावकारी बनाउन प्रदेश तहमा पनि सम्पर्क कार्यालय स्थापना गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। उहाँले महालेखा परीक्षकको कार्यालयको कर्मचारीको परिचालन सम्बन्धी छुट्टै व्यवस्था गर्न पनि सरकारसँग आग्रह गर्नुभयो। बैठकमा समितिका सदस्यहरूले लेखा परीक्षणमा देखिएको समस्या समाधानमा विशेष ध्यान दिन महालेखा परीक्षकको कार्यालयको ध्यान आकर्षण गराएका थिए।
आजको मुख्य चुनौती भनेको वास्तवमा यसको कार्यान्वयनको पक्ष चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय हो जस्तो मलाई लाग्छ। हामीले कार्यान्वयनको बारेमा कति ध्यान दिन सक्यौँ? समस्याहरू देखाउनु त्यति ठुलो कुरा होइन। समस्याहरूलाई अनुभूति गर्न एउटा अध्ययन गर्ने मान्छे जो कोहीले पनि पत्ता लगाउन सक्छ, तर कार्यान्वयनको पक्ष चाहिँ सबभन्दा चुनौतीपूर्ण कुरा हो। त्यो मामलामा हामीले गरेका कार्यान्वयनका पक्षहरूलाई अलिकति यसमा चर्चा अलिक कम भयो कि जस्तो मलाई लागेको छ।
समितिका सदस्यहरूले बढ्दो आर्थिक अराजकता अन्त्य गर्ने योजना ल्याउन पनि महालेखा परीक्षकको कार्यालयको ध्यान आकर्षण गराएका थिए। निर्माण व्यवसायीहरूले पनि भदौ 1 गतेबाट लागू हुने भनिएको मुलुकी अपराध संहिता ऐन तत्काल संशोधन गर्न सरकारसँग माग गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरे मुलुकी अपराध संहिता ऐन तत्काल संशोधन गर्न सरकारसँग माग गरेको हो। महासंघका महासचिव रामशरण देउजाले सो ऐन संशोधन नभई लागू गरिए सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभयो। ऐनमा काममा गुणस्तर नभए निर्माण व्यवसायीलाई 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरिएकोमा महासंघको आपत्ति छ।
समग्र निजी क्षेत्रसहित महासङ्घको आशालाई कुण्ठित हुने र यस क्षेत्रलाई नै धराशायी हुने गरी यही 2075 साल भदौ 1 गतेबाट लागू हुने भनिएको मुलुकी अपराध संहिता ऐनको देहाय बमोजिमको प्रावधानप्रति यस महासङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। मुलुकी ऐन अपराध संहिता ऐन 2074 को दफा 250 मा गरिएको व्यवस्था देहाय बमोजिम छ। ठेक्का वा करारको काममा फरक पार्न नहुने। निर्माण सम्बन्धी काम वा अन्य कुनै काम गर्ने जिम्मेवारी लिएको व्यक्तिले वा निजको तर्फबाट काम गर्ने कुनै व्यक्तिले बेमानीका नियतले निर्धारित मापदण्ड वा गुणस्तरको माल प्रयोग नगरी वा प्रयोग हुने मालको परिमाण घटी बढी पारी वा अन्य कुनै किसिमबाट निर्धारित गुणस्तरभन्दा फरक पारी निर्माण कार्य वा अन्य काम गर्न वा गराउनु हुँदैन।
महासंघले दिउँसोको समयमा ट्रिपर चलाउन नदिने सरकारको निर्णयप्रति पनि कडा आपत्ति जनाएको छ। सरकारले एकपक्षीय ढंगले आफूहरूलाई मारमा पार्ने खालको विभिन्न निर्णय लिएको निर्माण व्यवसायीहरूको आरोप छ। अब अन्तर्राष्ट्रिय खबर प्रसंग।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2020 वा त्योभन्दा अगाडि नै मानव सहितको अन्तरिक्ष अभियान सञ्चालन गर्ने घोषणा गरेका छन्। भारतको 72औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा दिल्ली स्थित लाल किल्लाबाट सम्बोधन गर्ने क्रममा उनले महिला वा पुरुष अन्तरिक्ष यात्रीले भारतको राष्ट्रिय झण्डा अभियानमा साथै लैजाने बताए। यदि उक्त अभियान सफल भए अमेरिका, रुस र चीनपछि मानव सहितको अन्तरिक्ष यात्रा सञ्चालन गर्ने भारत चौथो देश हुनेछ। भारतको अन्तरिक्ष निकायले चन्द्रमा तथा मंगल ग्रहको कक्षमा अन्तरिक्षयान पठाइसकेको छ। उसले नियमित रूपमा भू उपग्रहहरूको प्रक्षेपण समेत गर्दै आएको छ। सो निकायले अन्तरिक्षको जानकारी लिने मात्र होइन, त्यसका लागि विकास गरिएका प्रविधिलाई राष्ट्रिय विकासमा पनि प्रयोग गर्न लक्ष्य राखेको छ। 4 वर्षअघि भारतीय अन्तरिक्ष निकाय इसरोले मंगलयान नामक अन्तरिक्षयानलाई उक्त ग्रहको कक्षमा सफलतापूर्वक प्रवेश गराएको थियो। उक्त अभियानका निम्ति भारतले करिब 7.25 अर्ब रुपैयाँ खर्च गरेको थियो। अन्य देशले त्यस्तै अभियानका निम्ति खर्च गरेको रकमको तुलनामा उक्त परिणाम निकै किफायती मानिएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरियाली नेता किम जोङ उनसँग भेट गर्न तयार भएका छन्। पुटिनले छिटै किमसँग भेटघाट गर्ने उत्तर कोरियाली सञ्चार माध्यमले जानकारी दिएका छन्। पुटिनले उत्तर कोरियाली नेता किम र दक्षिण कोरियाली राष्ट्रपति मुन जाए इनलाई आगामी जुन महिनामा रुसको भ्लादिभोस्तोकमा हुन गइरहेको आर्थिक मञ्चमा निमन्त्रणा गरेका हुन्। उत्तर कोरियाली नेता किमले भने निमन्त्रणाबारे कस्तो प्रतिक्रिया देखाउने छन् भन्ने प्रश्न भएको छैन। कोरियाली स्वतन्त्रता दिवसका अवसरमा राष्ट्रपति पुटिनले पठाएको सन्देशमा नेता किम सम्मेलनमा भाग लिने आकांक्षा व्यक्त गरेका छन्। जतिसक्दो चाँडो किमसँग भेटघाट गरी द्विपक्षीय सम्बन्ध र क्षेत्रीय मामिलाका विविध विषयमा छलफल गर्न तयार रहेको राष्ट्रपति पुटिनको भनाई उद्धृत गर्दै उत्तर कोरियाको आधिकारिक समाचार संस्था केसीएनएले जनाएको छ। तर सन्देशमा भेटघाटको यकिन मिति भने दिएको छैन। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको हत्या प्रयासको आरोपमा थप 14 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा राष्ट्रिय सुरक्षा गार्डका जनरल र कर्नेल पनि छन्। यही अगस्त 4 मा भेनेजुएला सेनाको 81औं वार्षिक उत्सवका अवसरमा राजधानी काराकासमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गरिरहेका बेला राष्ट्रपति मादुरोमाथि ड्रोन आक्रमण भएको थियो। आक्रमणमा 7 सैनिक घाइते भएका थिए। यद्यपि राष्ट्रपति भने सकुशल रहन सफल भएका थिए। घटनामा विपक्षी दल र छिमेकी मुलुक कोलम्बियाको हात रहेको आरोप लगाउँदै राष्ट्रपति मादुरोले हत्या योजनामा संलग्न कसैलाई पनि नछोड्ने बताएका थिए। यसअघि पनि घटनामा संलग्नताको आशंकामा 21 जनालाई पक्राउ गरिएको अधिकारीहरूले जनाएका छन्। अब पालो खेल खबरको। चितवनमा बसेको अखिल नेपाल फुटबल संघ एन्फाको विशेष साधारण सभाले विधान संशोधन गरेको छ। साधारण सभाले आर्थिक कर्मचारी एन्फा सञ्चालन नियमावली र लीग सञ्चालनसँग सम्बन्धित विषयहरूमा निर्णय गरेको हो। विधान मस्यौदामा प्रादेशिक संरचना निर्माण गर्ने एन्फाको मताधिकार सदस्यमा 13 मत थप गर्ने निर्णय साधारण सभाले गरेको छ। जसअनुसार प्रदेशमा 5 मत थप गरेको हो। प्रदेश नम्बर 5 मा 1 मत, प्रदेश 6 मा 2 मत र प्रदेश 7 मा 2 गरी प्रदेशमा कुल 5 मत वृद्धि गरेको हो। त्यस्तै क्लब संख्या पनि थप गरेको छ। सी क्लबको संख्या वृद्धि गर्दै 18 पुर्याएको छ भने मत संख्या पनि बढाएर 9 पुर्याएको छ। त्यस्तै बी क्लबको संख्या बढाएर 16 पुर्याएको छ भने मताधिकार पनि बढाएर 11 पुर्याएको एन्फा प्रवक्ता किरण राईले जानकारी दिनुभयो। त्यस्तै एन्फाको विधान संशोधन नगर्न आग्रह गर्दै श्रावण 28 गते राष्ट्रिय खेलकुद परिषदले पत्र पठाएको थियो। राष्ट्रिय खेलकुद परिषदले खेलकुदको नयाँ ऐन संशोधनको अन्तिम चरणमा पुगेको र खेलकुद संघहरूको पनि ऐन बनाउनु पर्ने भएको भन्दै एन्फाको विधान संशोधन नगर्न पत्र पठाएको थियो। तर एन्फा प्रवक्ता राईले पत्रको आशय अनुरूप विधान संशोधन गरेको दावी गरे। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि संसदीय समितिमा दफावार छलफल सुरु। समग्र स्वास्थ्य क्षेत्र समावेश हुने गरी शिक्षा आयोगको क्षेत्राधिकार तोक्न कांग्रेस सांसदहरूको माग। रोजगारीको अवसर नपाएका गरिब समुदायलाई न्यूनतम 100 दिन रोजगारी दिने सरकारको तयारी। सबै स्थानीय तहमा रोजगार सृजना केन्द्र स्थापना गरिने।
नेपाल भारत सम्बन्धबारे सुझाव दिन गठित प्रबुद्ध समूह सम्बन्धित देशसँग प्रतिवेदन प्रस्तुतिको प्रतीक्षामा। दुवै देशको समझदारीमा प्रतिवेदनका अन्तर्वस्तु सार्वजनिक नगरिएको स्पष्ट। निर्माण व्यवसायद्वारा मुलुकी अपराध ऐन तत्काल संशोधन गर्न सरकारसँग माग। ऐन संशोधन नभई लागू गरिए सरकार विरुद्ध आन्दोलनमा जाने चेतावनी। भारतले 72औं स्वतन्त्रता दिवस मनायो। सन् 2020 अगावै मानव सहितको अन्तरिक्ष अभियान सञ्चालन गर्ने प्रधानमन्त्री मोदीको घोषणा। र एन्फाको विशेष साधारण सभाद्वारा विधान संशोधन, प्रादेशिक संरचना निर्माण र एन्फाको मताधिकार सदस्य थप गर्ने निर्णय। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।